राजतन्त्र र गणतन्त्रको थोरै म चाहिँ सानो मान्छे भएर पनि थोरै बुझेको अनुसार मैले मेरो दिमागले भ्याएअनुसार चाहिँ के भन्न चाहन्छु भने म राजतन्त्रमा त जन्मेको होइन, तैपनि गणतन्त्रमा चाहिँ जन्मेको हो।
लोखर के छ?
तर इतिहास यसो बुझ्दाखेरि चाहिँ राजतन्त्र र गणतन्त्रमा फरक यति छ।
ए अहिले
म सानो कुरा मात्रै गर्छु हजुरहरूलाई होइन।
के
राजतन्त्रमा चाहिँ राजाको विरोध गऱ्यो भने चाहिँ विरोध गर्न पाइँदैन थियो होइन। अहिले त जे होस् राजा आऊ देश बचाउ त भन्न पाएको छ नि त गणतन्त्रमा। गणतन्त्रमा राजा आऊ देश बचाउ त भन्न पाएको छ। राजतन्त्रमा गणतन्त्र आऊ देश बचाउ भन्न पाइँदैन थियो होइन।
आँखाको तारा क्या उसको
गणतन्त्र जिन्दाबाद भन्न पाइँदैन थियो। अहिले त राजतन्त्र जिन्दाबाद भन्न पनि पाइरहेछ। सो त्यही हो मेरो विचारमा चाहिँ। हेलो हेलो नमस्ते, सेवा सेवाहरू सबैजनालाई
नमस्ते सेवा।
स्वागत छ यो मेरो नयाँ दिन नयाँ भ्लग। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। यदि तपाईँहरू बिरामी हुनुहुन्छ भने स्वास्थ्य शीघ्र लाभको कामना। र आज हाम्रो भ्लग चाहिँ धनकुटा यसो साथीहरूसँग कचिडे, धनकुटाको कचिडे भन्ने ठाउँमा चाहिँ हाम्रो आज यसो पदयात्रा छ होइन।
हिजो एउटा मैले तपाईँलाई सेयर गरिदिएँ मैले। गर्नुपर्ने मेरोमा।
सबैजनाले हेरिदिनु होला। धनकुटाको कचिडे चाहिँ हाम्रो साहित्यकार झमक कुमारी घिमिरेको निजी निवास। हामी यहाँ भाइरल प्लेस, धनकुटाको भाइरल प्लेस आँखा अस्पताल नजिकै छौँ होइन।
Natural beauty.
र आजभोलि
ओइ मलाई देखाउन यार, यो चाहिँ हाम्रो यतातिर देखाउन, यता आँखा अस्पताल जाने यता है डाक्टर।
यहाँ हुनुहुन्छ हाम्रो मिस्टर मगर आँखा अस्पताल। धनकुटाको कचिडेमा चाहिँ झमक कुमारी घिमिरेको जन्म भएको छ। उहाँको प्रख्यात कृति चाहिँ जीवन काँडाकी फुल भन्ने हजुरहरू सबैलाई थाहा नै छ होइन। विभिन्न आन्दोलनहरू भइरहेछ होइन।
ओइ त्यो के को लागि आन्दोलन भएको त्यसरी मान्छेहरू
राजतन्त्र, राजा र राजतन्त्र र गणतन्त्र भन्ने विभिन्न आन्दोलन भएको छ होइन।
हो?
दुईजनाको चाहिँ मृत्यु पनि भयो, पत्रकार लगायत मृत्यु पनि भयो। सो हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु। र राजावादीहरूले चाहिँ म के भन्न चाहन्छु भने राजा ल्याउनु त ल्याउने, अनि सडकमा जाम गरेर चाहिँ कसरी ल्याउने भन्ने प्रश्न होइन। बाटो त खाली गर्नु पर्ने नि राजा ल्याउनुको लागि, बाटो जाम गरेर कहीँ राजा आउँछ रोडमा जाम गरेर। डाक्टर रामप्रसाद पोखरेल आँखा अस्पताल, यदि तपाईँहरूलाई आँखा सम्बन्धी केही छ भने आउनुहोला। म चाहिँ यहाँ दुईचोटि आइसकेको छु है। यो अस्पताल चाहिँ म दुईचोटि आइसकेको छु
ओइ के गर्न आएको छौ?
आमाले लिएर। अनि यदि तपाईँहरू यहाँ चाहिँ चोर बाटो पनि छ है, चोर बाटो चाहिँ यो मुनि हो, यहाँदेखि मुनि छ।
ओइ हामी
यहाँदेखि ठ्याक्कै धनकुटा चाहिँ कर्छ, हिलेबाट आयो, हिले सिरानबाट यता छिरेपछि चाहिँ यदि तपाईँहरूसँग लाइसेन्स छैन भने, चेकिङबाट बच्न चाहनुहुन्छ भने बाइक चाहिँ हो, अलिक ठुलो गाडी चाहिँ आउनु सक्दैन।
आउँदैन यही यो बाटो
बाइक हो भने चाहिँ ठक्क आँखा अस्पतालबाट यता आएर ओह्रालो जानुपर्छ। धनकुटा बजार लत्तै कटिन्छ, ट्राफिक साफिक टेन्सन छैन।
खलीबली।
त्यही हो चोर बाटो।
तर चोर बाटोमा पनि म भए त बस्थेँ ट्राफिक बस्दिन्थेँ। झन् तिनीहरूलाई 5-5 हजार लिन्थेँ, लुट्थेँ।
ओइ
अबको 2 वर्षपछि
राजतन्त्र कि गणतन्त्र, हिजोको आन्दोलन हेऱ्यो होला नि,
म अब हेरौँ के हुन्छ। हेरेँ पुलिसको त यत्रो मेरो है, हेर्नुभयो यत्रो मासै गइरहेको थियो त।
मान्छे मऱ्यो जलाएर पत्रकार।
अन्त नि
त्यो मान्छे मरेको जलेको चाहिँ मैले हेरिरहेको थिएँ कि, तर त्यस्तो
राजावादीहरूले यस्तो गरेको छ, राजावादीहरूले यस्तो गरेको छ, मान्छे
यत्रो मासु। अनि त्यो
मेरोमा चाहिँ नबोल्नु के बोलेको?
दुईजना मारेको छ।
मेरोमा त बोल त
के अरे त्यो अन्नपूर्ण पत्रिका कार्यालय छ नि, त्यो चाहिँ के भएको नि,
मलाई त्यत्तिकै रिस उठ्छ क्या जे भने।
भाटभाटिनीमा हेरेन झन्,
छित्रै छित्र पुरै आउ सबै क्या
भाटभाटिनीमा झन् के के चोरले लुटपाट गरेर त बङ्गलादेशको शैलीमा
बियर पो होला, त्यो बियर बोकेर हिँड्छ।
मैले हालिदिइरहेको थिएँ त पोस्ट। अनि एउटा चाहिँ गुवा गुवा रुँदै थियो सुन हरायो भनेर।
है।
अब राजाको लागि ज्यान दिने भनेर हिँडेको आन्दोलनकारी
मलाई त यस्तो त डर लाग्छ।
अब होइन राजा आएको राम्रो कि
सुन हराएर गुवा गुवा रुन्छ, के भन्नु।
त्यहाँ राजा त आइजान्छ नि होइन?
के अरे
राजा आएको राम्रो कि नराम्रो?
नराम्रो, धेरै नराम्रो।
नराम्रो राजाले चाहिँ के चाहिँ गर्छ होला हौ राजाले चाहिँ
है म पनि त्यस्तै लाग्छ।
आजसम्म यत्रो नेताले त केही गरेको छैन है। कसको
अब यो म चाहिँ अब राजतन्त्र भन्दा नि गणतन्त्र नेपाललाई मन पराउँछु म चाहिँ। गणतन्त्रवादी भन्न पनि सक्नुहुन्छ। अब सानो मान्छेले ठुलो बोलो भनेर त अलिकति
होइन, यस्तो गणतन्त्र मन परेन पनि हाम्रो देश गणतन्त्र गणतन्त्रवादी नै छैन के।
ओए समीर
त्यो चाहिँ हो।
अस्ति हेर न
तिमी कमेडी बनाउन, म लोखर्के लोखर्के भन्छु कि, ओइ लोखर्के लोखर्के भन्छु कि, तिमी कमेडी गर्छ
कसरी
कन्टेन्ट निकाल्दैछ है।
ल भन, म लोखर्के लोखर्के गर्छु कि, ओइ लोखर्के लोखर्के गर्छु एकछिन।
कसरी? ल ल,
तिमी के के भन्दै कस्तो है?
हुन त अब सानो मान्छे होइन, ठुलो बोले जस्तो हुन्छ।
अनि तिमीले त्यो क्या उसले अब बिस्तारै बनाउँछ
जस आफूले बुझेको, मैले बुझेको अनुसार चाहिँ राजतन्त्रभन्दा चाहिँ गणतन्त्र नै राम्रो हो, तर गणतन्त्र चाहिँ गणतन्त्र जस्तो हुनु पर्यो।
के भन्न सक्दैन। ओइ लोखर्के
अनि त्यही हो, राजतन्त्र र गणतन्त्रको फरक चाहिँ मलाई के लाग्छ भन्दा राजतन्त्रमा चाहिँ तन्त्र र गणतन्त्रको थोरै म चाहिँ सानो मान्छे भएर पनि थोरै बुझेको अनुसार मैले मेरो दिमागले भ्याएअनुसार चाहिँ के भन्न चाहन्छु भने म राजतन्त्रमा त जन्मेको होइन, त्यही पनि गणतन्त्रमा चाहिँ जन्मेको हो। तर इतिहास यसो बुझ्दाखेरि चाहिँ राजतन्त्र र गणतन्त्रमा फरक यति छ, म सानो कुरा मात्रै गर्छु हजुरहरूलाई होइन।
ए अहिले के यस्तो भनेको?
यहाँ आउन, म कमेडी गर्छु क्या,
राजतन्त्रमा चाहिँ गणतन्त्र जिन्दाबाद,
यहाँ आउन।
राजाको विरोध गऱ्यो भने चाहिँ विरोध गर्न पाइँदैन थियो होइन।
ओए कन्ट्रोल, ओए कन्ट्रोल, के हो
अहिले त जे होस् राजा आऊ देश बचाउ त भन्न पाएको छ नि त गणतन्त्रमा। गणतन्त्रमा राजा आऊ देश बचाउ त भन्न पाएको छ, राजतन्त्रमा गणतन्त्र आऊ देश बचाउ भन्न पाइँदैन थियो होइन।
आँखाको तारा क्या उसको आँखाको तारा।
गणतन्त्र जिन्दाबाद भन्न पाइँदैन थियो, अहिले त राजतन्त्र जिन्दाबाद भन्न पनि पाइरहेछ। सो त्यही हो मेरो विचारमा चाहिँ गणतन्त्र
ओइ लोखर्के लोखर्के ओइ हाँस न अब।
के भन्नु र अब यहाँ हाम्रो सेलिब्रेटी, धनकुटाको सेलिब्रेटी चामलिङ हुनुहुन्छ, बिन्दा चामलिङ, टिकटक स्टार।
बिन्दा चाम्लिङ भनेको छु।
ए बबिता चामलिङ सेलिब्रेटीको नाम बिर्सेँ। राजतन्त्र गणतन्त्र?
मलाई त्यस्तो गणतन्त्रहरू राजतन्त्रहरू खासै आउँदैन पनि, कुन राम्रो भन्ने कुरा पनि थाहा छैन।
ए ल, मेरो हिसाबमा चाहिँ म चाहिँ गणतन्त्रवादी नै हो है, किनभने
मैले पनि गणतन्त्र नै भन्नु आँटेको।
त्यही हो, अहिले अब जसरी हिजोको आन्दोलनमा चाहिँ राजावादी पक्षबाट चाहिँ जसरी एउटा कार्यहरू, यो कानुन विपरीतको कार्यहरू भएको छ होइन, व्यक्तिगत घरहरू जलाइएको छ, एउटा यति पत्रकारलाई चाहिँ जिउँदै आगोमा जलेर मृत्यु भएको छ। यसमा चाहिँ अलिकति कुरा गम्भीरै छ। विनिता छिलिङ हुनुहुन्छ, त्यसै गरी दिपेन मगर आफ्नो भ्लग बनाउँदैछ।
हेलो हेलो साथीहरू
ल अब चाहिँ हामी कतिडेतिर पदयात्रा गर्न लागिरहेछौँ। ल यहाँ हाम्रो मगरलाई मैले अघि झिकेको होइन तिमीले?
नमस्ते, म चाहिँ मगर है फेरि चिन्नु भएन होला। अनि गीत लाउनु लगाउन
गाइस कस्तो देखेको छ हाम्रो पिन्चुलाई?
लु मगर खै यहाँ त कस्तो देख्छ।
आजदेखि चाहिँ हाम्रो मगरको पनि भ्लग स्टार्ट भएको छ।
ओ जीवनलाई पनि देखाइदेऊ, जीवन हाम्रो गेस्ट जीवन
जीवन त रिसाइरहेछ, रिसाइरहेछ नि।
जीवनजी धेरै रिसाउनु भएको छ मसित।
चाला चाला रन्काइदिन्छु।
किन रिसाउनु
हो
आफै ढिलो आउने, आफै रिसाउने।
भएको? ए भाग्छ पो त न।
नहलाउ न धेरै, नहलाउ।
होइन त नि, को जीवनलाई पछेको अनि भाग्छ। के भन्न चाहन्छु, मेरो साथी घरमै, ए घरमै भन्दा नि रुममै हुनुहुन्छ।
अनि तिम्रो साथी कहाँ गयो?
अघि गेट वेल सुन भनेको होइन,
सम्झेको छ अरे भन,
ल म भनिदिइहाल्छु नि, त्यो त चिन्ता नगर न तिमी।
टिकेलाले सम्झेको छ अरे भन
तिगेलाले सम्झेको छ अरे
उसको साथीलाई।
मेरो साथीलाई।
हुन त मेरै साथी नै हो
मगर ए आइडु के हो आइडु भनेको
मगर होइन, I do पो त। आई भनेको म, डु भनेको गर।
के? ओ आई भनेको म डु भनेको
आई भनेको के हो इङ्ग्लिसबाट? ए नेपालीबाट। डु भनेको गर।
देखेकै छैन हौ त्यहाँ बसेको, यस्तो टाउको मात्रै अन्त देखेन।
गर।
उयोमा आएर
उसले
रनिङ गरेर त फिगर मेन्टेन हुन्छ त।
फिगर मेन्टेन।
फिगर पनि मेन्टेन भएको जस्तै छ।
ओइ अनि एक दिन आएकोले फिगर मेन्टेन हुन्छ त।
इन्टरनेसनल बेइज्जत भयो फेरि।
मैले आफ्नै इन्टरटेनमेन्ट भन्छ नि।
के बनायो
अनि यो डम्पिङ साइट भन त,
गाई चाहिँ यस्तै छ, मेरो बिल्ला गर्दैछ यिनीहरूले, किनभने
बल्चाइएर तपाईँ गर्नुहुन्छ त के हो?
मै गर्न हो नि त नि, म
भनेको मतलब के हो भन्दा थाहा छ? फोहोर फोहोर गराउँछ।
बबिता नआएको
नुहाइ आएको नि त। म नुहाउनु आँटेको थिएँ, यिनीहरूले फोन।
कसरी थाहा भयो?
ल मान्छे यहाँ भ्लगरै भ्लगर छ हाम्रो ग्रुपमा चाहिँ, अहिले त भ्लगरै भ्लगर सबैले ट्रेन चोरिसकेको छ मेरो।
सबै लिएर आउँछु। अहिले चाहिँ होमवर्क लिएर आइसक्यो। ओइ यहाँ देखाउ न, ओइ
पहिला टिकटिके थियो, म चाहिँ भ्लगरै थिएँ।
म चाहिँ ठुल्ठुलो
पहिला चाहिँ सबै टिकटकै थियो, अहिले सबैले मेरो ट्रेन्ड चोरिसकेको छ।
मलाई सबैभन्दा सानो
अम्बाक चोर।
मलाई
यो तिमीलाई
ल दाइलाई चाहिँ मैले मेरो युट्युब च्यानलमा फिचर गर्न पाएँ। हजुरको नाम भनिदिनु पऱ्यो।
हेलो गरिदिनु न दाइ।
म त अमर अमर हो।
अमर, कहिले पनि मृत्यु हुँदैन उहाँको चाहिँ।
उहाँ एकदम अमर।
यस्तो खालको खिचिदिनुपर्छ क्या हो।
ए म
पोज पनि दिइसक्नु भएको छ। एउटा गीत।
देऊ न पापा, देऊ न।
पत्रकारहरू जस्तै छ।
यस्तो गर्छु, यस्तो गर्छु अनि फेरि यस्तो गर्छु अनि फेरि यस्तो गर्छु होइन, अनि फेरि यस्तो गर्छु,
कोरियनमा के छ, कसले गर्नु?
दुई दिन खेप?
यस्तो गर्छु।
ए ल ल ल,
एकछिन
के को लागि यो टिकटकको लागि? आमामा, स्ट्रगल।
सुन न, यो के गर्ने कम्प्लिट गर्छ।
कसले गर्ने?
ल स्टार्ट।
स्टार्ट गर्नु। क्याप खोलेर अब
मैले गर्नु? Oh my God. मायाले यति मात्रै भन्नु, पुरा ठोकाउँछु ल।
ठोकेला है।
अनि गर्छु म।